यहाँ आउनुभयो त्यसको लागि आभार प्रकट गर्न चाहन्छौँ। र अर्को कुरा तपाईँले भनिसक्नु भएको छ कि जुन प्रहरी प्रशासनबाट जुन कमजोरी भएको छ त्यसलाई हामी सच्याउँछौँ। निश्चित हाम्रो पनि चाहना त्यही नै हो र अध्यक्षजी र सम्पूर्ण उद्योगी व्यवसायीको चाहना त्यही हो। र जुन अहिले निर्धारित कार्यक्रम छ त्यो हामी यसमा भएको सबै जिम्मेवार व्यक्ति हौँ, एकदम सिस्टममा र मर्यादित रूपमा हाम्रो प्रदर्शन हुन्छ। र त्यसपछि हामीले पनि दुई तिनवटा कुरा छ जुन अध्यक्षजीले अनुमति दिनुभएको छ, म राखिरहेको छु। एउटा जुन प्रहरीले छापा हान्दाखेरि जुन निश्चित प्रक्रिया पुरा गर्नुपर्ने त्यहाँ चुक देखिएको छ। अर्को कुरा कि हामी सम्पूर्ण उद्योगी व्यवसायको प्रतिनिधि जुन यो जिल्लामा ठुला साना मझौला उद्योगहरू छ, अर्बौं खर्बौंको ट्रान्जेक्सन छ, रेभिन्यू जेनेरेटमा हाम्रो उद्योगी व्यवसायको कन्ट्रिब्युसन छ, त्यसको नेतालाई प्रहरीबाट यसरी जुन डिआई साहबनिर पनि हामीले कुरा राखेको थियौँ कि हाम्रो नेताले त्यहाँ केही चुकै गरेको छ भने एरेस्ट गरेर लग्नुहुन्थ्यो।
पुरै विरोध कार्यक्रमको ठिक छ, आफ्नो हिसाबले एउटा व्यावसायिकको हिसाबले तपाईँहरूले आफ्नो माग राख्नु, आफ्नो कुरा राख्न पाउनुहुन्छ, यसमा कुनै अन्यथा छैन। अब म यहाँ आइसकेपछि यो खालको वातावरण एउटा प्रहरी प्रशासन र उद्योग व्यवसायीहरू बिचको यो वातावरण नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र व्यवसायी र प्रहरी प्रशासनको एउटा सम्बन्ध नग्न मासुको जस्तो हुनुपर्छ। के अरे यो हामी एक आपसमा तिक्तता राखेर, एक आपसमा तुस राखेर यो अगाडि बढ्न न हामी सक्छौँ न हजुरहरू सक्नुहुन्छ। यो आजको जुन कार्यक्रम छ यो कार्यक्रम तपाईँहरूको पूर्व निर्धारित कार्यक्रम हो। यो कार्यक्रम यहाँ रोक्नुहोस् अथवा नगर्नुहोस् भन्ने हिसाबले पनि म यहाँ आएको होइन। जस्ट मेरो अर्कै एउटा चाहना थियो, उद्योग वाणिज्य सङ्घलाई म भेट्छु, म बोलाउँछु अथवा म उद्योग वाणिज्य सङ्घमा आउँछु, एउटा सौहार्दपूर्ण वातावरणमा कुराकानी गर्छौँ, हामी मिलेर जानुपर्छ भन्ने कुराहरू म राख्छु भन्ने मेरो चाहना थियो। तर माहौल अलिकति यो खालको परिस्थिति भयो। अब विगतमा जे जस्तो भएको छ त्यसलाई हामी सबैले बिर्सिदिन म आग्रह गर्छु। प्रहरी प्रशासनको तर्फबाट औद्योगिक व्यवसायहरूलाई सहजीकरण गर्ने कुरा, त्यो पनि कानुन बमोजिम सहजीकरण गर्ने कुरामा म कहिले पनि ब्याक हुँदिनँ। यहाँहरूको हकको लागि, यहाँहरूको हितको लागि र व्यवसायलाई अहिले सबैतिर एउटा समस्या छ, आर्थिक मन्दी छ, यो कुराहरू पनि हामीले बुझेका छौँ। तपाईँ हामी सबै मिलेर यो जनकपुरलाई, धनुषालाई समग्र रूपमा कसरी राम्रो बनाउने भन्नेतर्फ हामी लाग्नेछौँ। प्रहरी प्रशासनको तर्फबाट हामी लाग्नेछौँ र व्यवसायको तर्फबाट हजुरहरू पनि लाग्नुहुनेछ भन्ने मैले एकदमै आग्रह गर्न चाहन्छु, विश्वास गर्न चाहन्छु। र आगामी दिनमा के अरे उद्योग वाणिज्यसँग एउटा कसरी हातेमालो गर्ने, कसरी अगाडि बढ्ने र जनकपुर धामलाई कसरी एउटा स्वच्छ एउटा व्यावसायिक वातावरणमा काम गर्ने के अरे अवस्थाको सिर्जना गर्ने भन्नेतिर म मेरो एकदमै हर मकदुर एउटा प्रयास रहनेछ भन्ने म यहाँ पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, वर्तमान अध्यक्षज्यू हुनुहुन्छ र अरू सबै पदाधिकारीका सबै साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई म यो आग्रह गर्न चाहन्छु। र आजको कार्यक्रम तपाईँहरूको पूर्व निर्धारित कार्यक्रम हो, त्यो पूर्व निर्धारित कार्यक्रम अनुसार बाहिर उच्छृङ्खल खालको नगरिदिनु होला म आग्रह गर्छु। आफ्नो हिसाबले तपाईँहरू सभ्य हिसाबले गरिदिनु होला। र बाँकी म उद्योग वाणिज्य सङ्घलाई आग्रह पनि गर्न चाहन्छु, म यहाँ उद्योग वाणिज्य सङ्घमै आएर यहाँहरूसँग इन्टरेक्सन, छलफल र हाम्रो तर्फबाट केही कमी कमजोरी छ भने त्यसलाई करेक्सन गर्ने कुरा, प्रहरी प्रशासन तर्फबाट केही छ भने त्यस्तो कुराहरूलाई पनि म करेक्सन गरौँला, सल्लाह अनुसार जाउँला भन्ने आग्रह गर्न चाहन्छु। बाँकी हजुरहरू आफ्नो कार्यक्रम गर्नुहोस्। यति भन्दै म सबैलाई, यहाँ उपस्थित सबैलाई धन्यवाद भन्न चाहन्छु। Thank you. Jay Nepal.